अब हामी सच्चाइ केन्द्रको मानिसहरू बाइबल अध्ययन भन्दा नि आत्माको अध्ययन गर्छौँ भन्नुभएको छ। म्याम हजुरको कमेन्टको लागि धेरै धन्यवाद छ। अब हजुर म्यामले के बुझ्न पर्यो भने जुन आत्माको अध्ययन गर्ने भन्छौँ नि, त्यो आत्माको अध्ययनै बाइबलबाट गर्ने हो के। बाइबलभन्दा अन्त कतै पनि परमेश्वर पिताको बारेमा लेखा छैन, प्रभु येशू मसीहको बारेमा लेखा छैन। अनि जुन आत्माको बारेमा अध्ययन गर्ने, जुन आत्माबाट चल्ने भन्छौँ नि, त्यो कहाँ लेखा छ त भन्दा बाइबलमा लेखा छ। जुन आत्मा येशू मसीहले पठाइदिन्छु भन्नुभयो, जुन आत्माद्वारा हामी अहिले चलिरहेका छौँ, जुन आत्माद्वारा हामी यी कामहरू हैन अचम्म र उदेकका काम गरिरहेछौँ, चङ्गाइको काम गरिरहेका छौँ, मानिसहरूलाई सुसमाचार सुनाउने काम गरिरहेका छौँ, मानिसहरूलाई उद्धार र मुक्तिको विषयमा सिकाइरहेका छौँ, यो केले सम्भव भयो? आत्माले सम्भव भयो, परमेश्वरको आत्माले, पवित्र आत्माले। अब त्यो आत्माको बारेमा अध्ययन कहाँ गर्न पाइन्छ त? बाइबलमा मात्रै हो क्या। बाइबलभन्दा बाहिर कतै छँदै छैन त कसरी अध्ययन गर्ने? त्यो भएर बाइबल अध्ययन गर्नुपर्छ भनेको हो। अब जस्तै अब सच्चाइ केन्द्रमा बाइबल अध्ययन गर्नुहुन्न भन्ने त हजुरले भन्नुभयो होला, तर सच्चाइ केन्द्रमा त बाइबल अध्ययन गर्नुहुन्छ त हैन। हाम्रो प्रकाश सुशीला म्यामले पनि बाइबलबाटै पढाउनुहुन्छ। अहिले जति पनि नेपालमा भएका सच्चाइहरू हुनुहुन्छ प्रायः सबैले बाइबलै चलाइरहनु भएको छ। अब परमेश्वर पिताको बारेमा सिक्न पाउने, बुझ्न पाउने एउटा मात्रै शास्त्र नै बाइबल हो। प्रभु येशू मसीहको बारेमा सिक्न पाउने, बुझ्न पाउने एउटा मात्रै शास्त्र बाइबल हो। आत्माबाट चल्ने अथवा पवित्र आत्माको बारेमा सिक्न पाउने एउटा मात्रै शास्त्र बाइबल हो। भनेपछि हामीले त्यही बाइबलबाटै आत्माको अध्ययन गर्ने के। अब हामीले बाइबल अध्ययन गराउने भन्दै गर्दाखेरि के अध्ययन गराउने भन्दा त्यही परमेश्वर पिताको बारेमा अध्ययन गर्ने हो, त्यही प्रभु येशू मसीहको बारेमा अध्ययन गर्ने हो, त्यही आत्माको बारेमा। आत्माबाट चल्नु भनेको के हो? आत्माबाट कसरी चलिन्छ? आत्माको शक्ति कस्तो हुन्छ? आत्माले के कुरा डोर्याउनुहुन्छ, के देखाउनुहुन्छ, सत्यता के हो? यी कुराहरू नै बाइबल अध्ययन हो के। त्यो भएर हजुरले कहिले पनि हामी आत्माबाट चल्ने मान्छेले बाइबल पढ्नु पर्दैन नभन्नु होला। किन भन्दाखेरि यही आत्माबाट चल्ने मान्छेले पढ्ने कुरा चाहिँ बाइबल हो। यही आत्माबाट चल्ने भन्नेहरूको शास्त्र चाहिँ बाइबल हो कि। आत्माबाट चलेको हो कि होइन, मिलेको छ कि छैन भनेर जाँच गर्ने शास्त्र पनि बाइबल हो। त्यो भएर फेरि हजुरले हामी सच्चाइ भनेर सच्चाइलाई नै जोडेर ल्याउनु भएको छ। अब हजुर एक्लोले होला नि त फेरि बाइबल अध्ययन नगर्ने, अरू सच्चाइका जति पनि जनहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, उहाँले त बाइबल अध्ययन गरिरहनु भएको छ त है। फेरि हजुरले बाइबल अध्ययन गर्नु भएन भनेर हामी सच्चाइ भनेर सिङ्गो सच्चाइलाई जोडेर चाहिँ बोल्नु पनि हुँदैन। जसरी एउटा क्रिस्चियनलाई देखेर चाहिँ सबै क्रिस्चियनले यस्तो गर्दो रहेछ भन्न मिल्दैन कि। क्रिस्चियनहरू पनि जसरी फरक फरक खालका छन्, सच्चाइहरू पनि त्यस्तै फरक फरक खालका छन्। अब कतिजना सच्चाइमा के त घरमा मूर्ति पूजाआजा गर्दा नि फरक पर्दैन भनेर कतिजना ठाउँमा सिकाएको घटना नि सुनिएको छ। तर धेरैजसो सच्चाइमा त मूर्ति पूजा गर्नु हुँदैन, देवी देवता मान्नुहुन्न भनेरै सिकाइरहनु भएको छ त फेरि। भनेपछि सबै एउटै कुरो होइन। त्यो भएर जोसुकै होस् कि एउटा परमेश्वर पितालाई विश्वास गर्ने मान्छे, प्रभु येशू मसीहलाई विश्वास गर्ने मान्छे र आत्माबाट चल्छु भन्ने मान्छेले अनिवार्य रूपमा बाइबल अध्ययन गर्नै पर्छ। यो अनिवार्य हो। धर्मशास्त्र बाइबलको दोस्रो तिमोथी 3:16 के भनेको छ त? यो चाहिँ धर्मशास्त्र चाहिँ मानिसलाई सिकाउनलाई, अर्ती दिनलाई, धार्मिकतामा तालिम दिनलाई, सच्याउनको लागि भनेको छ। भनेपछि यो त परमेश्वर पिताको वचनले भनेको। अब यसले हामीलाई सच्याउँछ पनि। अब फेरि जति बलियोसँग हामी आत्मिक रूपमा अगाडि बढ्न चाहन्छौँ त्यति बाइबलको ज्ञान चाहिन्छ फेरि। त्यो भएर यो त सबैलाई अनिवार्य छ। यो कसलाई अनिवार्य छ भन्दा जसले येशू मसीहलाई ग्रहण गरेको छ, जसले परमेश्वर पितामाथि विश्वास गर्छ, उसलाई बाइबल अनिवार्य छ, उसलाई बाइबल बुझ्नु अनिवार्य छ, बाइबल अध्ययन अनिवार्य छ। यो त सबैलाई हो, चाहे सच्चाइ होस् चाहे क्रिस्चियन होस्। दुवैजनाले परमेश्वर पितालाई विश्वास गर्छन्, दुवैजनाले प्रभु येशू मसीहलाई ग्रहण गरेका छन् भने दुवैजनाले अनिवार्य रूपमा बाइबल अध्ययन गरेकै हुनुपर्छ। क्रिस्चियन हो भन्दैमा चाहिँ पुग्यो भन्न पाइँदैन। क्रिस्चियन भए पनि बाइबल अनिवार्य अध्ययन गरेको हुनुपर्छ। क्रिस्चियनको ट्याग लाएर चाहिँ आत्मामा चल्ने होइन, क्रिस्चियनको ट्यागले मात्रै चाहिँ अगाडि बढ्ने होइन, अध्ययन गर्नु पर्यो। त्यस्तै सच्चाइको ट्याग मात्रै लाएर हुनेवाला केही नै छैन, बाइबल अध्ययन गर्नु पर्यो र सबैलाई हो है त। ल हजुर म्याम, हजुर कहाँदेखि हुनुहुन्छ मलाई थाहा छैन, तर हजुरले आत्माको अध्ययन गर्छौँ भन्नुभएको भएर आत्माको अध्ययन बाइबलबाट गर्ने हो भनेर मैले प्रश्न पारेको है त। हस्।